नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई श्रम स्वीकृति गर्दा कति खर्च लाग्छ भनेर बताउन गइरहेको छु। यदि तपाईहरु पनि वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले श्रम स्वीकृति अनिवार्य लिनुपर्ने हुन्छ, किनभने तपाईहरु श्रम स्वीकृति नलिकन वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने चाहिँ त्यो इलिगल हुन्छ। त्यसैले गर्दाखेरि तपाईले श्रम स्वीकृति अनिवार्य लिनुपर्ने हुन्छ र श्रम स्वीकृति तपाईले अनलाइनबाट पनि लिन सक्नुहुन्छ भनेर मैले अगाडिको भिडियोमा पनि तपाईहरुलाई बताइसकेको छु। जुन भिडियो हेरेर चाहिँ तपाईले सजिलैसँग अनलाइनबाट श्रम स्वीकृति लिन सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ श्रम स्वीकृति गर्दाखेरि कति पैसा लाग्छ, कति खर्च लाग्छ भनेर म बताउन गइरहेको छु। सबैभन्दा पहिला श्रम स्वीकृति गर्नको लागि तपाईहरुले पहिलो पटक यदि तपाई विदेश जाँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले ओरिएन्टेसन क्लास लिनुपर्ने हुन्छ, जसको चाहिँ 700 रुपियाँ तपाईलाई लाग्छ। र तपाईले मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ। मेडिकल टेस्टको लागि तपाईलाई 4500 लाग्छ। र विभिन्न मेनपावरहरूले आफ्नो तरिकाले शुल्क लिइराखेको हुन्छ। सरकारले तोकेको रकम चाहिँ यस अनुसारको छ है त। र त्यसपछि तपाईले कल्याणकारी कोषको लागि तिर्नुपर्ने हुन्छ 1500 रुपियाँ। र त्यसपछि तपाईले सामाजिक सुरक्षा कोषको लागि पनि तिर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ तपाईले 2308 रुपियाँ तिर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईले एक महिनाको योगदान स्वरूप 2308 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ भनेर चाहिँ सरकारले तोकिएको छ। त्यसपछि तपाईले म्यादी बिमा शुल्क तिर्नुपर्ने हुन्छ, जुन चाहिँ उमेर अनुसार फरक फरक पर्न जान्छ। र 18 वर्षदेखि 35 वर्षसम्मकोले चाहिँ 3708 रुपियाँ तिर्नुपर्ने हुन्छ। यदि तपाई 18 वर्षदेखि 35 वर्षको बिचमा हुनुहुन्छ भने चाहिँ तपाईले 3708 रुपियाँ म्यादी जीवन बिमा अन्तर्गत तिर्नुपर्ने हुन्छ। र तपाई 36 वर्षदेखि 50 वर्षसम्मको हुनुहुन्छ भने तपाईले म्यादी बिमा अन्तर्गत 4931 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। र तपाई 51देखि 63 वर्षसम्मको हुनुहुन्छ भने चाहिँ तपाईले 9463 रुपियाँ तिर्नुपर्ने हुन्छ। र यसरी चाहिँ तपाईले विभिन्न कुराको पैसाहरू तिरेर चाहिँ श्रम स्वीकृति लिन सक्नुहुन्छ। आजको भिडियोमा मैले तपाईहरुलाई श्रम स्वीकृति गर्दा लाग्ने खर्चहरू कति खर्च लाग्छ भनेर देखाएको छु। यो भिडियो मन पर्यो भने चाहिँ तपाईहरुले भिडियोलाई सेयर गरिदिनु होला, ताकि तपाईको साथीहरूले पनि यो कुराको जानकारी पाओस्। र तपाईहरुले भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।
तपाईहरुले मेरो फेसबुक पेज फलो गर्नुभएको छैन भने मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। यहाँ स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो फेसबुक पेज हो। तपाईहरुले फलो गरेर चाँडोभन्दा चाँडो 5000 फलोवर पुर्याइदिन सक्नुहुनेछ है त। र सबैजनाले मेरो टिकटक एकाउन्टलाई पनि फलो गर्नुहोला। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो मेरो टिकटक एकाउन्ट हो। यहाँनिर पनि मैले तपाईहरुलाई विभिन्न यस्तै यस्तै टेक्निकल कुराहरू सेयर गरिराखेको हुन्छु। तपाईहरुले टिकटकमा पनि फलो गरेर जोडिन सक्नुहुन्छ है त। त्यसपछि तपाईहरुले मेरो टेलिग्राम च्यानललाई पनि फलो गर्नुहोला अथवा सब्स्क्राइब गर्नुहोला। टेलिग्राम च्यानलमा पनि चाँडोभन्दा चाँडो 1000 सब्स्क्राइबर पुर्याउनु पर्नेछ। त्यसैले गर्दाखेरि तपाईहरुले टेलिग्राम च्यानलमा पनि मलाई फलो गर्नुहोला, सब्स्क्राइब गर्नुहोला। र इन्स्टाग्राम एकाउन्ट पनि छ मेरो, इन्स्टाग्राममा पनि तपाईहरुले फलो गरिदिनु होला। इन्स्टाग्राममा चाहिँ मलाई विशेष गरेर तपाईहरुले आफूले चाहेको कुराहरू मलाई म्यासेज गर्न सक्नुहुनेछ है त।